के तपाई अथवा तपाईहरू छोरी छोरी मात्रै जन्मिएर अथवा छोरी छोरी मात्रै जन्माएर तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ? एउटा छोरा जन्मिए हुँदो भने तपाईलाई त्यस्तो लागिरहेको छ भने तपाई सोही भिडियोमा आउनुभएको छ। आज म तपाईलाई यही भिडियो मार्फत छोरा जन्माउने सजिलो टिक अथवा छोरा पाउने सजिलो टिप्स बताउन गइरहेको छु। यस टिप्सलाई फलो गरेर तपाईले आफ्नो कार्यक्रम गर्नुभयो भने छोरो अवश्य जन्माउनुहुनेछ। तर यस टिप्सलाई एकदमै ध्यान दिएर हेर्नुहोस्, लास्टसम्म बुझ्नुहोस् अनि छोरो जन्माउने रहर छ भने यस टिप्सको अथवा यो तरिकाको प्रयोग गरेर तपाईले 100% छोरो जन्माउन सक्नुहुनेछ। नमस्ते, JNJNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै दुई दिनको जिन्दगी हो, हाँसी खुसी रहनुहोस्, जिन्दगीमा दुखी कहिले नहुनुहोस् भन्दै लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, तपाईहरू धेरै छोरी मात्रै जन्मिएर तनाव र चिन्तामा हुनुहुन्छ अथवा एउटा छोरा जन्मिए राम्रो हुन्थ्यो अथवा एउटा छोरा जन्माउन पाए खुसी भइन्थ्यो भन्ने जस्तो लाग्छ भने तपाई सोही भिडियोमा आउनुभएको छ। हुन त अहिलेको समय अथवा अहिलेको पछिल्लो समयमा के छोरा के छोरी, छोरा होस् या छोरी दुवै बराबरी भन्ने मूल नाराका साथ सबै तपाई हामी अगाडि त बढी नै रहेका छौँ। तर पनि यो समाजमा अथवा समाजले हेर्ने दृष्टिकोण केही हदसम्म फरक चाहिँ हुन्छ। छोरी छोरी छ भने त्यो घरको परिवारलाई केही न केही अर्कै दृष्टिकोणले हेर्ने गरेको पाइएको छ। त्यसैले चाहे ओक्सो होस् चाहे बोक्सो होस्, चाहे राम्रो होस् चाहे नराम्रो होस्, तर छोरो चाहिँ हुनै पर्ने हुन्छ। यदि तपाई छोरो पाउने आशामा हुनुहुन्छ र आश गर्दा गर्दै छोरी छोरी मात्रै जन्मिएर तपाई तनावमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ भने यो तरिका प्रयोग गरेर आफ्नो जोडासँग श्रीमतीसँग सल्लाह गरेर यो तरिकाको प्रयोग गर्नुहोस्, अवश्य छोरा जन्मिनेछ। म तपाईलाई के भन्छु भने आफ्नो श्रीमती अथवा बुढी महिनावारी भएको 7 देखि 21 दिनभित्रमा तपाईले यौन सम्पर्क गर्न पर्ने हुन्छ। तर कस्तो तरिकाले गर्ने? जब महिनावारी भएको 7 दिनदेखि 21 दिनभित्रमा तपाईले जोडा जोडा दिनमा मात्रै यौन सम्पर्क गर्न पर्ने हुन्छ। धेरैजसो पुरुष साथीहरू अथवा धेरैजसो लोग्ने मान्छेहरूले के गर्छ भने महिनावारी भएको 7 देखि 21 दिनभित्रमा अत्याधिक मात्रामा यौन सम्पर्क गर्ने त गर्छ, तर कुन दिन गर्ने कुन दिन नगर्ने भन्ने कुरो उनीहरूलाई हेक्का हुँदैन अथवा ज्ञान हुँदैन। जस्तै सातौँ दिनको दिन पनि गर्छ उसले, आठौँ दिनको दिन पनि गर्छ, नवौँ दिनको दिन पनि गर्छ उसले, दसौँ दिनको दिन पनि गर्छ, रेगुलर गर्छ। तर यस्तो अवस्थामा गरियो भने सातौँ दिनको दिनमा बच्चा बस्न सक्ने पनि भयो, आठौँ दिनको दिनमा बच्चा बस्न सक्ने भयो। तपाईले जोडा दिनमा मात्रै अथवा महिनावारी भएको 7 दिनदेखि 21 दिनभित्रमा जोडा जोडा दिन मात्रै सम्भोग गर्नु पर्यो। जस्तै महिनावारी भएको सातौँ दिनमा नगर्नुहोस्, तपाईले आठौँ दिनमा गर्नुहोस् सम्भोग। फेरि नौौँ दिनमा तपाईले होल्ड गर्नुहोस्, नगर्नुहोस् त्यस दिन, फेरि दसौँ दिनमा गर्नुहोस्। जो तपाईले यदि छोरा नै जन्माउने हो भने तपाईको श्रीमती अथवा बुढी अथवा स्त्री तपाईको पत्नी महिनावारी भएको सातौँदेखि 21औँ दिनभित्रमा लगातार लागि पर्नुहोस्, तर जोडा जोडा दिनमा मात्रै लागि पर्नुहोस्। यदि तपाईलाई छोरी चाहिएको छ भने बिजोडा दिनमा मात्रै, सातौँमा गर्नुहोस्, नौमा गर्नुहोस्, एघारौँमा गर्नुहोस्, तेह्रौँमा गर्नुहोस्, पन्ध्रौँमा गर्नुहोस्, सत्रौँमा गर्नुहोस्। यो दिनमा तपाईले सम्भोग गर्नुभयो भने छोरी बस्ने चान्सेस 98% हुन्छ। यदि तपाई छोराको रहर छ भने जोडा दिनमा गर्नुहोस्, महिनावारी भएको सातौँदेखि 21 दिनभित्रमा आठौँ दिनमा गर्नुहोस्, दसौँ दिनमा गर्नुहोस्, बाह्रौँ दिनमा गर्नुहोस्, चौधौँ दिनमा गर्नुहोस्, सोह्रौँ दिनमा गर्नुहोस्, अठारौँ दिनमा गर्नुहोस्, बिसौँ दिनमा गर्नुहोस् र अत्याधिक मात्रामा लागि पर्नुहोस् मात्र जोडा दिनमा। यदि तपाईले यस्तो गर्नुभयो भने जोडा दिनमा सम्भोग गर्नुभयो भने छोरा बस्ने गर्भमा 98% कन्फर्म हुन्छ।
यस्तो टिप्स धेरैजनाले फलो गर्नुभएको छ। यो टिप्स फलो गरेर अथवा यो तरिका लगाएर, यो तरिका अपनाएर धेरैले सम्भोग गर्दाखेरि उहाँहरूको रिजल्ट एकदमै राम्रो आएको छ। यो टिप्स मैले बताएको पनि थिएँ, उहाँहरूले प्रयोग गरेर सम्भोग गर्दा उहाँहरू सक्सेस हुनुभएको छ र भन्नुभएको छ यो टिप्स एकदमै राम्रो छ। त्यसैले म के भन्छु भने र मेरो अनुभव र थोरै अध्ययनको आधारमा यदि तपाईलाई छोराको महत्त्व छ, छोरो चाहिएको छ भने महिनावारी भएको 7औंदेखि 21औं दिनभित्रमा जोडा जोडा दिनमा मात्र गर्नुहोस्, बिजोडा दिनमा नगर्नुहोस्। कतिपयहरूले धेरैजसोले के गर्नुहुन्छ भने 7औंमा पनि गर्नुहुन्छ, 8औंमा पनि गर्नुहुन्छ, 9औंमा पनि गर्नुहुन्छ, 10औंमा, 11औं, 12औं कन्टिन्युसली गर्दै जानुहुन्छ, ताकि उहाँहरूलाई एउटा मात्रै के हुन्छ भनेपछि गर्भ कसरी राख्ने, बच्चा कसरी बचाउने भन्ने मात्रै उहाँको दिमागमा खेलेको हुन्छ। तर छोरी कसरी गर्भमा राख्न सकिन्छ र छोरा कसरी गर्भमा बनाउन सकिन्छ भन्ने कुरा उहाँहरूलाई अथवा धेरै जसो पुरुष साथीहरूलाई, वैवाहिक जीवनमा बाँधिएका पुरुष साथीहरूलाई थाहा नभएको हुनाले अन्धधुन्द 7औंदेखि 21 दिनभित्रमा सम्भोग गर्दा बच्चा बस्छ भन्ने कुरो त थाहा हुन्छ, तर छोरा बस्छ कि छोरी बस्छ भन्ने कुरा त्यति ज्ञान हुँदैन। त्यसैले एकदमै ज्ञान त तरिका लगाएर यसरी गर्नुभयो भने तपाईँ 100% सक्सेस हुन सक्नुहुनेछ। त्यसैले यो तरिकालाई तपाईँले मध्यनजर गर्दै फलो गरेर अगाडि बढ्नुभयो भने तपाईँ 100मा 98% सक्सेस हुनुहुनेछ। यो टिप्सलाई तपाईँले दिमागमा राखेर मस्त तरिकाले फलो गरेर अगाडि बढ्नुहोस्, कार्यक्रम सिर्जना गर्नुहोस्। यदि सक्सेस हुनुभयो र यो भिडियोको आधारमा तपाईँले काम गर्दै जानुभयो भने तपाईँले भन्न सक्नुहुनेछ अघिल्लो साल आएर, किनभने यो रिमेम्बरको लागि यो भिडियो मेरो च्यानलमा रहिराख्नेछ र कुनै न कुनै दिन तपाईँले भन्नुहुनेछ कुरो सही रहेछ भनेर, र जान्नेहरू व्यक्तिहरूसँग पनि बुझ्न सक्नुहुन्छ। त्यसैले यो मैले भनेको जुन तरिका छ तपाईँले यो तरिकालाई फलो गरेर अगाडि बढ्नुहोला, कार्यक्रम गर्नुहोला, अवश्य पनि तपाईँ सक्सेस हुनुहुनेछ र तपाईँले भनेअनुसारको छोरा चाहिए छोरा, छोरी चाहिए छोरी प्राप्त गर्न सक्नुहुनेछ र वैवाहिक जीवन त सुख र सहलमा बिताउन सक्नुहुनेछ। विवाह गरेर ल्याइसकेपछि छोराछोरी पाउनु एउटा सामान्य प्रक्रिया हो, जो कोहीलाई पनि अधिकार छ र पाउनु पनि पर्छ। जब सन्तान आफ्नो काखभरि हुन्छ तब खुसियाली त्योभन्दा अरू केही हुँदैन। त्यसैले तपाईँले जे चाहनुहुन्छ, छोरा चाहनुहुन्छ या छोरी चाहनुहुन्छ, यो टिप्सको प्रयोग गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ सक्सेस हुनुहुनेछ र तपाईँले चाहेको छोरा या छोरी प्राप्त गर्न सक्नुहुनेछ भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् जेएनजीएनपी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ, ताकि आगामी दिनहरूमा मैले अपलोड गरेका भिडियोहरू तपाईँहरूमाझ पहिले नै आउनेछन् र तपाईँले क्लिक गरेर केही कुराहरू जान्न र बुझ्न सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।